शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रका लागि के कस्ता प्रश्नहरू सोध्ने गरेको छ, यो भिडियोबाट क्लियर हुनुहुन्छ तपाईहरु। यो भिडियो अन्तसम्म हेर्नुहोला, किनभने यो भिडियो अन्तसम्म हेरेपछि मात्रै तपाईहरुको कन्फ्युजन क्लियर हुनेछ, यो कुन च्याप्टरबाट के कस्ता प्रश्न सोधिने गरेको छ। सुरु गरौँ आजको भिडियो ढिला नगरिकन। पहिलो प्रश्न छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा पाउने हक हुनेछ। अप्सन यस प्रकार छ: क निःशुल्क शिक्षा, ख अनिवार्य, ग अनिवार्य र निःशुल्क, घ गुणस्तरीय। यसको सही उत्तर के छ? यसको सही उत्तर छ साथीहरू ग नम्बरको। नेक्स्ट प्रश्न छ हाम्रो, शिक्षा ऐन 2028 अनुसार शिक्षकलाई पदबाट हटाउने अवस्था कुन हो? क बिदा अनुयायी 15 दिनभन्दा बढी विद्यालयमा अनुपस्थित रहेमा, ख नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाएमा, ग मद्यपान गरी विद्यालय आएको प्रमाणित भएमा, घ माथिका सबै। यसको सही उत्तर छ घ माथिका सबै। नेक्स्ट प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार शिक्षकको कार्यक्षमता मूल्याङ्कन गर्दा तालिम बापत अधिकतम कति अङ्क दिइन्छ? क 7 अङ्क, ख 10 अङ्क, ग 15 अङ्क, घ 20 अङ्क। यसको सही उत्तर छ ख 10 अङ्क। नेक्स्ट प्रश्न छ हाम्रो, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार खुला प्रतियोगिताद्वारा शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार खुला प्रतियोगिताद्वारा शिक्षक पदमा पूर्ति गर्दा कति प्रतिशत महिलाको लागि आरक्षित छ? अप्सन ए छ क 30%, ख 33%, ग 40%, घ 45%। यसको सही उत्तर छ ख 33%। नेक्स्ट प्रश्न छ हाम्रो, बाल मनोविज्ञानका अनुसार आँधी र तुफानको अवस्था भनेर कुन उमेरलाई चिनिन्छ? क बाल्यावस्था, ख किशोर अवस्था, ग यौवन अवस्था, घ वयस्क अवस्था। यसको सही उत्तर छ ख यौवन अवस्था। सरी, 5 नम्बरको सही उत्तर छ ख किशोर अवस्था। नेक्स्ट प्रश्न छ हाम्रो, सिकाइ भनेको अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन हो, यो भनाइ कसको हो? क स्किनर, ख गेट्स, ग प्याभलभ, घ क्राउन एन्ड क्राउन। यसको सही उत्तर छ ख गेट्सको। त्यसै नेक्स्ट प्रश्न हाम्रो, प्याभलभको शास्त्रीय सम्बन्धन सिकाइ क्लासिकल कन्डिसनिङमा घन्टी के हो? क स्वाभाविक उद्दीपक, ख अस्वाभाविक उद्दीपक, ग स्वाभाविक प्रतिक्रिया, घ पुनर्बल। यसको सही उत्तर छ ख अस्वाभाविक उद्दीपक, CS। Next प्रश्न छ हाम्रो, पियाजेको संज्ञानात्मक विकासको सिद्धान्तमा 7 देखि 11 वर्ष उमेरलाई कुन चरण भनिन्छ? क संवेगात्मक चाल अवस्था, ख पूर्व क्रियात्मक अवस्था, ग मूर्त क्रियात्मक अवस्था या घ औपचारिक क्रियात्मक अवस्था। यसको सही उत्तर छ ग मूर्त क्रियात्मक अवस्था। 9 नम्बरको प्रश्न छ, पाठ्यक्रम शाब्दिक अर्थ करियरको अर्थ के हो? क बाटो, ख गन्तव्य, ग दौडको मैदान या घ सिकाइको अनुभव। यसको सही उत्तर छ ग दौडको मैदान। त्यसै नेक्स्ट प्रश्न हाम्रो 10 नम्बरको, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको संरचना कक्षा 1 देखि 12 लाई कसरी वर्गीकरण गरिएको छ? क 5 3 2 2, ख 5 4 3, ग आधारभूत 1 देखि 8 र माध्यमिक 9 देखि 12 या घ प्राथमिक र माध्यमिक। यसको सही उत्तर छ ग नम्बरको आधारभूत 1 देखि 8 र माध्यमिक 9 देखि 12। 11 नम्बर प्रश्न छ, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 2077 अनुसार कुन विषयलाई स्थानीय विषय मातृभाषाको रूपमा राखिएको छ? क नेपाली, ख सामाजिक अध्ययन, ग स्थानीय विषय मातृभाषा सही पूर्णाङ्क या घ पेसा व्यवसाय र प्रविधि। यसको सही उत्तर छ 11 नम्बरको ग स्थानीय विषय मातृभाषा सही पूर्णाङ्क। 12 नम्बर प्रश्न छ, पाठ्य योजना लेसन प्लानको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? क शैक्षिक सामग्री, ख शिक्षण क्रियाकलाप, ग मूल्याङ्कन, घ विशिष्ट उद्देश्य। 12 नम्बरको सही उत्तर छ घ विशिष्ट उद्देश्य। त्यसरी 13 नम्बरको, विद्यार्थीको सृजनात्मक क्षमता र खोज कार्यको लागि कुन विधि सर्वोत्कृष्ट मानिन्छ? 13 नम्बरको अप्सन यस प्रकार छ: क प्रवचन विधि, ख परियोजना विधि, ग प्रदर्शन विधि, घ प्रश्नोत्तर विधि। यसको सही उत्तर छ ख परियोजना विधि, प्रोजेक्ट मेथड। 14 नम्बरको छ, शिक्षक निर्देशिका टिचर गाइडको मुख्य उपयोग के का लागि गरिन्छ? क विद्यार्थीलाई पढ्न, ख गृह कार्य जाँच्न, ग शिक्षकलाई शिक्षण क्रियाकलापमा सहयोग पुर्याउन या घ परीक्षा लिन। यसको सही उत्तर छ ग शिक्षकलाई शिक्षण कार्यका लागि सहयोग पुर्याउन। त्यसरी अर्को प्रश्न छ हाम्रो, कक्षा कोठा व्यवस्थापनको भौतिक पक्ष अन्तर्गत कुन पर्दैन? कक्षा कोठा व्यवस्थापनको भौतिक पक्ष अन्तर्गत कुन पर्दैन? क डेस्क बेन्चको व्यवस्था, ख उज्यालो र भेन्टिलेसन, ग विद्यार्थीको संवेगात्मक समस्या, घ चक बोर्डको स्थान। पक्कै पनि यसको उत्तर तपाईँहरू ठम्याउन सक्नुभयो होला। हो, 15 नम्बरको प्रश्न रहेछ ग विद्यार्थीको संवेगात्मक समस्या। अर्को प्रश्न छ, विद्यार्थीको दैनिक व्यवहार र प्रगतिको अभिलेख राख्न प्रयोग गरिने साधन कुन हो? क रोजो सूची, ख श्रेणी मापन, ग सञ्चित अभिलेख, घ घटनावृत्त। 16 नम्बरको प्रश्न छ, ग आन्सर छ यसको है, ग नम्बर, ग अप्सन ग आन्सर छ। त्यसरी 17 नम्बर प्रश्न छ, निर्माणात्मक मूल्याङ्कन फर्मेटिभ इभ्यालुएसनको मुख्य उद्देश्य के हो? क ग्रेड निर्धारण गर्नु, ख कक्षा चढाउनु, ग सिकाइमा सुधार र पृष्ठपोषण दिनु या घ प्रमाणपत्र वितरण गर्नु। 17 नम्बरको राइट आन्सर छ ग सिकाइमा सुधार र पृष्ठपोषण दिनु। त्यसै अर्को प्रश्न छ हाम्रो 18 नम्बरको, विश्वसनीयता रिलायबिलिटी भन्नाले परीक्षाको कुन गुणलाई बुझाउँछ? क उद्देश्यमा आधारित हुनु, ख प्राप्ताङ्कहरूमा स्थिरता हुनु, ग सबै पाठ समेट्नु, घ परीक्षा हल शान्त हुनु। यो 18 नम्बरको सही उत्तर छ ख प्राप्ताङ्कहरूमा स्थिरता हुनु। 19 नम्बरको छ, नेपालमा शिक्षक पेसागत विकास टिपिडी तालिमको अवधि कति दिनको हुन्छ? क 30 दिन, सरी 10 दिन, ख 20 दिन, ग 30 दिन या घ 45 दिन। यसको सही उत्तर हुन जान्छ ग 30 दिन। त्यसरी अर्को प्रश्न छ हाम्रो, कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको सही चक्र कुन हो? क प्लान एक्ट अब्जर्भ थिङ्क, ख प्लान एक्ट अब्जर्भ रिफ्लेक्ट, ग प्लान अब्जर्भ एक्ट रिफ्लेक्ट या घ एक्ट प्लान अब्जर्भ रिफ्लेक्ट। यसको सही उत्तर छ 20 नम्बरको ख प्लान एक्ट अब्जर्भ अनि रिफ्लेक्ट। नेक्स्ट प्रश्न छ हाम्रो, कम्प्युटरको ब्रेन भनेर कुन भागलाई चिनिन्छ? क ऱ्याम, ख सिपियु, ग हार्ड डिस्क या घ मोनिटर। के हो सही उत्तर यसको? मलाई कमेन्ट गर्नुहोला साथीहरू, कमेन्ट गर्न कन्जुसाइ नगर्नुहोला। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ मलाई यसको विषयमा पनि कमेन्ट गर्नुहोला। भिडियो राम्रो लागे साथीभाइमा सेयर गर्नुहोला र हामीसँग जोड्नका लागि सब्सक्राइब गर्नुहोला। नेक्स्ट प्रश्नतिर जाउँ त। 22 नम्बरको छ, एमएस वर्डमा नयाँ फाइल खोल्न कुन सर्टकट की प्रयोग गरिन्छ? क कन्ट्रोल प्लस एस, ख कन्ट्रोल प्लस ओ, ग कन्ट्रोल प्लस एन या घ कन्ट्रोल प्लस पी। 22 नम्बरको सही उत्तर छ ग कन्ट्रोल प्लस एन। त्यसै अर्को प्रश्न 23 नम्बरको, साइबर सुरक्षाको दृष्टिकोणले फिसिङ भन्नाले के बुझिन्छ? क कम्प्युटर मर्मत गर्ने, ख गोप्य जानकारी चोर्न गरिने इमेल जालसाजी, ग इन्टरनेटको गति बढाउने, घ फाइल डिलिट गर्ने। यसको सही उत्तर हुन जान्छ ख गोप्य जानकारी चोर्न गरिने इमेल जालसाजी। 23 नम्बर प्रश्न छ, नेपालको सूचना तथा सञ्चार प्रविधि नीति कहिले जारी भयो? क 2067, ख 2072, ग 2075 या घ 2078। 24 नम्बरको राइट आन्सर छ ख 2072। त्यसै अर्को प्रश्न छ 25 नम्बरको, दिगो विकास लक्ष्य नम्बर 4 ले सन् 2030 सम्म कस्ता शिक्षाको परिकल्पना गरेका छ? क प्राथमिक शिक्षा मात्रै, ख समावेशी र समतामूलक गुणस्तरीय शिक्षा, ग प्राविधिक शिक्षा मात्रै, घ उच्च शिक्षाको विस्तार। 25 नम्बरको राइट आन्सर छ ख समावेशी र समतामूलक गुणस्तरीय शिक्षा। त्यसरी 26 नम्बर प्रश्न छ, लैङ्गिक समानता जेन्डर इक्वालिटी भन्नाले के बुझिन्छ? अप्सन पढौँ त। अप्सन क महिला र पुरुषलाई समान सङ्ख्यामा राख्ने, ख आवश्यकता अनुसारको न्यायपूर्ण व्यवहार, ग महिलालाई मात्रै अवसर दिने, घ पुरुषलाई प्राथमिकता दिने। यसको 26 नम्बरको राइट आन्सर छ ख आवश्यकता अनुसारको न्यायपूर्ण व्यवहार।
27 नम्बरको प्रश्न साथीहरू, समावेशी शिक्षा इन्क्लुसिभ एजुकेसनको मूल मर्म के हो? क अपाङ्गता भएकालाई छुट्टै पढाउने, ख विभेद बिना सबैलाई एउटै कक्षामा सिकाउने, ग धनी बालबालिकालाई प्राथमिकता दिने या घ प्रतिभालाई मात्रै अवसर दिने। यो 27 नम्बरको राइट आन्सर छ साथीहरू ख नम्बरको, ख अप्सन ख, विभेद बिना सबैलाई एउटै शिक्षामा सिकाउने, कक्षामा सिकाउने। 28 नम्बर प्रश्न छ हाम्रो। नेक्स्ट प्रश्न हाम्रो 28 नम्बर, सिकाइको अन्तर्दृष्टि सिद्धान्त इन्साइटफुल लर्निङ कसले प्रतिपादन गरेका हुन्? क थर्नडाइक, ख बीएफ स्किनर, ग कोहलर या घ जेबी वाटसन। 28 नम्बरको राइट आन्सर छ ग कोहलर, शिक्षाविद कोहलर। अर्को प्रश्न छ 29 नम्बरको, बहुकक्षा शिक्षण मल्टिग्रेड टिचिङ कुन अवस्थामा बढी उपयोगी हुन्छ? क धेरै शिक्षक र विद्यार्थी भएमा, ख शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएमा, ग सहरी क्षेत्रका विद्यालयमा या घ निजी विद्यालयमा। यो 29 नम्बरको उत्तर छ अप्सन ख, शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएमा यो उपयोगी हुन्छ साथीहरू। 30 नम्बर प्रश्न छ, इमेलमा एट the rate पछाडिको भागलाई के भनिन्छ? क युजर नेम, ख डोमेन नेम, ग पासवर्ड या घ सर्भर नेम। यसको सही उत्तर हुन जान्छ ख डोमेन नेम। @gmail.com जुन हामी भन्छौँ त्यसलाई डोमेन भनिन्छ साथीहरू। बेन्जामिन ब्लुमका अनुसार सिकाइका तीन क्षेत्रहरू लर्निङ डोमेन्स कुन कुन हुन्? क ज्ञान सिप र धारणा, ख ज्ञानात्मक र भावनात्मक र मनोक्रियात्मक, ग शारीरिक मानसिक र सामाजिक, घ बुझाइ प्रयोग र मूल्याङ्कन। 31 नम्बरको सही उत्तर छ ख, अप्सन ख, संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक। बेन्जामिन ब्लुम्सको यो के सिकाइका तीन क्षेत्रहरू हुन्। त्यसै अर्को प्रश्न हाम्रो 32 नम्बरको, सिकाइको स्थानान्तरणमा शून्य स्थानान्तरण जिरो ट्रान्सफर भन्नाले के बुझिन्छ? क अघिल्लो सिकाइले पछिल्लो सिकाइमा बाधा पुर्याउनु, ख अघिल्लो सिकाइले पछिल्लो सिकाइमा मद्दत गर्नु, ग अघिल्लो सिकाइले पछिल्लो सिकाइमा कुनै असर नगर्नु, घ सिकेको कुरा बिसर्नु। 32 नम्बरको राइट आन्सर छ ग अघिल्लो सिकाइले पछिल्लो सिकाइमा कुनै असर नगर्नु। 33 नम्बरको प्रश्न छ, स्थानीय सरकार सञ्चालन ऐन 2076 अनुसार वडा समितिको शिक्षा समिति मुख्य कार्य कुन हो? क शिक्षक नियुक्तिको सिफारिस गर्ने, ख विद्यालयको पाठ्यक्रम निर्माण गर्ने, ग बाल उद्यान र स्थानीय पुस्तकालय व्यवस्थापन गर्ने या घ कक्षा 8 को परीक्षा सञ्चालन गर्ने। यसको सही उत्तर छ 33 नम्बरको ग बाल उद्यान र स्थानीय पुस्तकालय व्यवस्थापन गर्ने, बाल उद्यान र स्थानीय पुस्तकालयको व्यवस्थापन गर्ने। 34 नम्बर प्रश्न छ, कक्षा कोठामा प्रजातान्त्रिक शैली डेमोक्रेटिक स्टाइलको शिक्षण भन्नाले के बुझिन्छ? क शिक्षकले मात्रै बोल्ने, ख विद्यार्थीलाई पूर्ण स्वतन्त्रता छाड्ने, ग शिक्षक र विद्यार्थीबीच आपसी छलफल र सहभागिता हुनु, घ कडा अनुशासन राख्नु। यसको सही उत्तर छ ग नम्बरको शिक्षक विद्यार्थीबीच आपसी छलफल र सहभागिता हुनु। 35 नम्बर प्रश्न छ हाम्रो, सिकाइको अपवादहरू एक्सेप्सन्स अफ the learning भन्नाले तलको मध्ये कुनलाई बुझाउँछ? क अभ्यासबाट आउने परिवर्तन, ख परिपक्वता र लागु पदार्थको सेवनबाट आउने परिवर्तन, ग अनुभवबाट प्राप्त हुने ज्ञान, घ तालिमबाट आउने सिप। कुन हो सही उत्तर यसको साथीहरू? मिलाउनु भयो 35 नम्बरको हो। 35 नम्बरको सही उत्तर छ ख परिपक्वता र लागु पदार्थको सेवनबाट आउने परिवर्तन। 35 नम्बरको ख नम्बरको। त्यसो भए अर्को प्रश्न छ 36 नम्बरको, सूक्ष्म शिक्षण माइक्रो टिचिङको मुख्य उद्देश्य कुन हो? क धेरै विद्यार्थीलाई एकैपटक पढाउनु, ख पाठ्यक्रम पुरा गर्नु, ग शिक्षकमा विशिष्ट शिक्षण सिपको विकास गर्नु, घ परीक्षाको तयारी गराउनु। यसको सही उत्तर छ ग नम्बरको शिक्षकमा विशिष्ट शिक्षण सिपको विकास गर्नु हो। 37 नम्बरको प्रश्न छ, सिकाइ प्रक्रियामा पुनर्बल रिइन्फोर्समेन्टको मुख्य कार्य के हो? क विद्यार्थीलाई सजाय दिनु, ख प्रतिक्रिया सिकाइ वा सिकाइको दरलाई बढाउनु वा दोहोर्याउनु, ग विद्यार्थीलाई कक्षाबाट बाहिर निकाल्नु, घ पाठ घोकाउनु। 37 नम्बरको राइट आन्सर छ ख नम्बरको प्रतिक्रिया वा सिकाइको दरलाई बढाउनु वा दोहोर्याउनु। 38 नम्बरको प्रश्न छ, कक्षा कोठामा शिक्षणको क्रममा सोधिने प्रश्न र गरिने मूल्याङ्कन कुन श्रेणीमा पर्दछ?
क निर्णयात्मक मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, ग निदानात्मक मूल्याङ्कन या घ बाह्य मूल्याङ्कन। 38 नम्बरको राइट आन्सर छ ख नम्बरको, ख अप्सन ख निर्माणात्मक मूल्याङ्कन। नेपालको विद्यालय क्षेत्र सुधार योजना एसएसडिबी 2016 देखि 23 को मुख्य लक्ष्य के हो थियो? क भौतिक पूर्वाधार मात्रै निर्माण गर्ने, ख शिक्षाको पहुँच, गुणस्तर र सान्दर्भिकता सुधार गर्ने, ग शिक्षकलाई वैदेशिक भ्रमणमा पठाउने या घ निजी विद्यालय बन्द गर्ने। यो 39 नम्बरको राइट आन्सर छ ख, शिक्षाको पहुँच, गुणस्तर र सान्दर्भिकता सुधार गर्ने। 40 नम्बर प्रश्न छ, शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको अन्तर्वार्ता बापत कति अङ्क छुट्याएका छ? क 20 अङ्क, ख 25 अङ्क, ग 30 अङ्क, घ 15 अङ्क। यो 40 नम्बरको सही उत्तर छ ख 25 अङ्क। नेक्स्ट प्रश्न छ हाम्रो 41 नम्बरको, कम्प्युटरकोमा तथ्याङ्कहरूलाई फर्मेट गर्ने र ग्राफ बनाउन सबैभन्दा उपयोगी सफ्टवेयर कुन हो? फर्मेट गर्ने र ग्राफ बनाउन सबैभन्दा उपयोगी सफ्टवेयर कुन हो? क एमएस वर्ड, ख एमएस एक्सेल, ग एमएस पावर पोइन्ट या घ एमएस पेन्ट। यसको सही उत्तर छ 41 नम्बरको ख एमएस एक्सेल। ग्राफ बनाउनु एमएस एक्सेलमा गरिन्छ साथीहरू। 42 नम्बरको छ, मस्तिष्क मन्थन ब्रेन स्टर्मिङ विधि कस्तो अवस्थामा प्रयोग गरिन्छ? क विद्यार्थीलाई शान्त राख्न, ख नयाँ सृजनात्मक विचारहरू सङ्कलन गर्न, ग पाठ कण्ठ पार्न या घ शिक्षकको थकान मेटाउन। यो 42 नम्बरको राइट आन्सर छ ख, नयाँ सृजनात्मक विचारहरू सङ्कलन गर्न। 43 नम्बरको प्रश्न छ, शिक्षामा सूचना र सञ्चार प्रविधि आइसिटी प्रयोगको प्रमुख लाभ कुन हो? क शिक्षकको काम सकिनु, ख अमूर्त धारणालाई दृश्य र श्रव्य माध्यमबाट स्पष्ट पार्नु, ग पुस्तकको प्रयोग हटाउनु र घ विद्यार्थीलाई खेल्न दिनु। यो 43 नम्बरको राइट आन्सर साथीहरू ख नम्बरको अमूर्त धारणालाई दृश्य र श्रव्य माध्यमबाट स्पष्ट पार्नु। एकदम इम्पोर्टेन्ट छ यो क्वेसन। 44 नम्बर प्रश्न छ, हावर्ड गार्डनरको बौद्धिकताको सिद्धान्त अनुसार अन्तर्व्यक्तिक इन्टरपर्सनल वृद्धि कुन हो? क आफ्ना भावनाहरू बुझ्ने क्षमता, ख अरूको भावना मानसाय र चाहना बुझ्ने क्षमता, ग गणितीय समस्या समाधान गर्ने क्षमता, घ चित्रकलामा निपुण हुनु। 44 नम्बरको राइट आन्सर छ ख नम्बरको अरूको भावना र मानसिक र चाहना बुझ्ने क्षमता। नेक्स्ट प्रश्न छ हाम्रो 45 नम्बरको, विद्यालय सुधार योजना एसआइपी निर्माणको अन्तिम जिम्मेवारी कसको हुन्छ? क प्रधानाध्यापक, ख शिक्षा अभिभावक सङ्घ, ग विद्यालय व्यवस्थापन समिति, घ गाउँ शिक्षा समिति। 45 नम्बरको राइट आन्सर छ ग विद्यालय व्यवस्थापन समिति अन्तिम। पहिलो चाहिँ हेड सर, दोस्रो। 46 नम्बरको छ, सिकाइको पठार भन्नाले के बुझिन्छ? क सिकाइको तीव्र गति, ख सिकाइको प्रगति रोकिएको वा स्थिर देखिएको अवस्था, ग सिकाइको अन्त्य, घ धेरै कुरा एकैपटक सिक्नु। 46 नम्बरको राइट आन्सर छ ख सिकाइको प्रगति रोकिएको अवस्था वा स्थिर देखिएको अवस्था। 47 नम्बर प्रश्न छ, नेपालको इतिहासमा शिक्षाको म्याग्नाकार्ट भनेर कुन दस्तावेजलाई चिनिन्छ? क नेपालको संविधान, ख इश्तिहार, ग राष्ट्रिय शिक्षा योजना रिपोर्ट 2011, घ शिक्षा ऐन 2028। यसको सही उत्तर छ 47 नम्बरको ख इश्तिहारलाई बुझिन्छ। 48 नम्बर प्रश्न, गृह कार्य होमवर्क परीक्षण गर्दा शिक्षकले कस्ता व्यवहार देखाउनुपर्छ? क गल्ती गर्नेलाई पिट्ने, ख कपीमा ठुलो क्रस लगाउने, ग तत्काल सकारात्मक र सुधारात्मक पृष्ठपोषण दिने या घ परीक्षण नै नगर्ने। 48 नम्बरको राइट आन्सर छ ग तत्काल सकारात्मक र सुधारात्मक पृष्ठपोषण दिने। 39 र 50 नम्बरको सेकेन्ड लास्ट क्वेसनहरू छ साथीहरू। 39 नम्बरको छ, गुगल, याहु र बिङलाई के भनिन्छ? क ब्राउजर, ख सर्च इन्जिन, ग अपरेटिङ सिस्टम, घ सामाजिक सञ्जाल। पक्कै पनि मिलाउनु भयो होला साथीहरू, हो यो सर्च इन्जिन हो ख नम्बरको। अनि लास्ट आजको भिडियोको लास्ट प्रश्न, शिक्षाको व्यक्तिगत कार्य इन्डिभिजुअल फङ्सन अन्तर्गत तलको मध्ये कुन पर्दछ? क सामाजिकीकरण, ख नागरिकको कर्तव्यबोध, ग अन्तर्निहित क्षमताको प्रस्फुटन र व्यक्तित्व विकास, या घ आर्थिक उत्पादन। 50 नम्बरको राइट आन्सर छ ग अन्तर्निहित क्षमताको प्रस्फुटन र व्यक्तित्व विकास। यो जहिले पनि उत्तर लामो लामो जुन हुन्छ परिवेशका, लामो परिवेशका जुन उत्तर हुन्छ साथीहरू, जहिले पनि यो अप्सनहरू हुन्छ लामो वाला, त्यो जहिले पनि उत्तर त्यही हुन जान्छ। त्यसैले यो पनि अलिक किटान गर्ने एउटा माध्यम हुन जान्छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्ता भिडियो थप चाहिन्छ भने हामीसँग जोड्नुहोला र म अझै एउटा फेरि नयाँ भिडियोमा हामीसँग भेट हुनेछ। यति भन्दा आज भिडियोबाट बिदा हुन चाहन्छु। आज।